लेखिसक्नु भएको थियो। जस्तै अरू हप्तैपछि किताब निकाल्नुहुन्थ्यो, हप्तैपछि उहाँको त्यो पुस्तक विमोचन कार्यक्रममा जाने क्या हप्तैपछि। त्यो बेलामा चाहिँ फेरि भारी छुट पनि डिस्काउन्ट पाइन्थ्यो कि पुस्तक रिलिज हुने दिनमा, विमोचन हुने दिनमा चाहिँ अनि एकदम डिस्काउन्टमा पनि पाउने। अनि त्यसपछि उहाँको पुस्तक विमोचनको लागि स्पेसल गेस्टहरू, भिआइपी चाहिँ पर्सनहरू आउनुहुन्थ्यो होइन। अनि उहाँहरूसँग पनि साक्षात्कार गर्न पाउने, गुरुदेवको प्रवचन त छुट्टै छँदैछ होइन, पुस्तक पनि डिस्काउन्ट पाइने होइन। अनि स्याटरडे त छुट्टी हुन्थ्यो फेरि, अनि स्याटरडे उहाँको धरहरा पार्टी प्यालेसमा चाहिँ त्यो प्रवचन हुन्थ्यो। अनि त्यसपछि त्यहाँ शनिबार गएपछि अर्कै संसारमा चाहिँ के अरे गएको फिल हुन्थ्यो होइन। अनि नयाँ के नयाँ उमङ्ग, जे गर्दा पनि आनन्द आउने, जे गर्दा पनि खुसी हुने होइन, बिहे गर्दा पनि खुसी हुने। त्यस्तो टर्निङ पोइन्टमा गइयो कि त्यो के अरे लाइफ त्यसरी चेन्ज भयो कि।
हजुर। अनि हजुर गुरु, भनेपछि सुरुमा हजुरले आत्मकथा पढ्नुभयो, त्यो कुराले चाहिँ हजुरलाई एक किसिमले त्यति नै बेला पनि धेरै मोटिभेट गर्यो।